अस्पतालको मतलब के हो भनेदेखिलाई जो मेन डक्टर हुनुहुन्छ गाइनेकोमा, जो डक्टरले उहाँले चेक जाँच नगरेको देखियो। तर उहाँ चाहिँ के देखियो भने उहाँको स्टाफहरू नर्सहरू हुनुहुन्छ, उहाँले मतलब त्यो पीडित पक्षको जो मतलब बिमारी कुरुवा छ उहाँलाई टोर्चर गरेको देखियो के। जस्तो कि अब उहाँले भन्दै हुनुहुन्छ लैजानुहोस् तपाईँको मृत्यु भएको बच्चालाई के मतलब जति गरे नि यो बस्नेवाला छैन लैजानुहोस् भन्नुको अर्थ उहाँको गलत कुरा हो। उहाँको जो आफूभन्दा सिनियर डक्टरलाई बोलाएर त्यसको अवस्था के छ त चेक जाँच गर्नुपर्ने होइन, नगरेर उहाँले हावातालमै पठाइदिनु भयो। अहिले अब डाक्टर साहबको भन्ने भनाइ छ कि हामीले चेक जाँच गरेको पहिलेदेखि यस्तो घटना भइरहेको थियो, किनभने 7 महिनाको बच्चामा उम्मिद छैन, सम्भव छैन, त्यो भनेर भएन नि त। किनभने कुनै पनि व्यक्ति अस्पतालमा जान्छ उम्मिद बोकेर जान्छ है, कुनै पनि बच्न सक्छ। जस्तो पनि मरेको लासको पनि आफ्नो अभिभावकलाई त माया हुन्छ नि त, त्यसको त्यो हुन्छ नि। उहाँहरूले त्यो प्रभावमा गर्नु भएन कि, उहाँ प्रभाव नगरेको कारणले अस्पतालको कारणले मतलब यो घटना घटिया छ।
अब के हुनुपर्छ ल भन्नुहोस्।
अब मेरो अनुसार अब जो मतलब पीडित पक्ष हुनुहुन्छ समाजले भन्ने हो त मैले मात्रै भनेर हुँदैन। मेरो हिसाबले त अस्पतालमा यो जो यस्तो घटना घटाउने डाक्टरहरूलाई कारबाही हुन पर्यो। उहाँको नियमअनुसार उहाँले अब क्षतिपूर्ति पाउने कुरा छ, उसको खर्च लगानी कति के के छ उसले क्षतिपूर्ति पाउन पर्यो होइन, उसलाई कारबाही हुन पर्यो। यस्ता जो मतलब आइन्दा आउँदो विगतमा यस्ता घटनाहरू नघटुन्।
अस्पतालमा म यहाँबाट 3 दिन भयो। 3 दिनमा डाक्टरसँग भेट्ने कोसिस गरिरहेको थिएँ, भेटेन मैले।
हजुर।
नभेट्दाखेरि न उसलाई सिस्टरलाई पनि भनेको छु, गार्डलाई पनि भनेको छु। 3 दिनको साँझ 5 बजे डाक्टर आउनुभयो, त्यो चेक जाँच गरेर हात धोएर निस्किन लाग्नुभयो। सिस्टर अनि डाक्टर एउटै ड्रेसमा छन्, डाक्टर चिन्न त सकेन। अब उहाँहरूले यो डाक्टर हो भनेपछि मैले चिन्ने हो। अनि त्योबाट मैले डाक्टरलाई सोध्ने थिएँ उहाँले के भन्नुहुन्छ भनेर, त्यो म सोध्छु, तपाईँहरू मलाई डाक्टरसँग भेट गराइदिनु होला। बारम्बार आएको अघिल्लै दिनबाट साँझबाट मैले कुरा गरिरहेको छु, भेट गराउनु भएको छैन। 3 दिनको बादमा साँझ 5 बजेको डाक्टर आउनुभयो, त्यहाँबाट हात धोएर आउनुभयो। मैले ठहराएँ पक्कै डाक्टर उहाँ हुनुहुन्छ, उहाँले बिरामीलाई छुनुभयो, हात धोएर आउनुभयो, पक्कै उहाँलाई सोध्छु भनेर मैले उहाँलाई सोधेँ। डाक्टर भने त्यहाँबाट निस्किन लाग्नु भएको थियो ढोकबाट, डाक्टर साहब रोक्नुहोस् भने, महिला डाक्टर हुनुहुन्छ, नाम थाहा छैन। अनि उहाँलाई मैले सोधेँ कि डाक्टर साहब अनि तारा कसेराको के छ त, अब आज 3 दिनसम्म भइयो, नर्मल डेलिभरी हुनेवालो छ, घर 3 घर खुलिसकेको छ, बच्चाको स्वास्थ्य राम्रै छ, अहिले औषधिले अनि बच्चा खसाउने होइन, अनि आज रातभरि या भोलि बिहानसम्म बच्चा खसेन भनेपछि म 10 बजेको पिरियडमा आउँछु, त्यसैखेर औषधिले बच्चा झिकौँला, बच्चा नर्मल छ, राम्रो छ, बच्चाको स्वास्थ्य ठिक छ भनेर जानुभयो। नचिन्ता गर्नु होला, गइहाल्नुभयो। मैले भने कि अब डाक्टर साहबले त्यस्तो सल्लाह दिनुभएको छ, म एकछिन घर जान्छु, केही अलिकति पैसाको व्यवस्था गरिन आउँछु भनेर छोरालाई, यो नानीलाई, अर्को त्यो यो नानीलाई, यो त्यो भान्जी हो, यो दाइको छोरी, इन्भिटरलाई त्यहाँ राखेर अनि छोरालाई पनि त्यहाँ राखेर म चाहिँ गएँ।
हजुर।
एयरपोर्ट पुगेको थिएँ। छोराले भन्यो कि बुवा नानी जर्मिनलाई बच्चा जर्मिन लाउँछ, हात निस्किआउँछ, तुरुन्त आऊ अहिले घर नगएर भने। म त्यहीँबाट फर्केर यहाँ आएँ। म यहाँ आउने बेला त्यो बच्चा जन्मिसकेको रहेछ। बच्चा जन्मिसकेपछि अनि डाक्टर यिनीहरूले भने कि डाक्टरहरूको उसले जन्मेको छैन, बच्चा आफै नर्मल जन्मेर आमा बेडमा सुतेको छ, बच्चा यस्तै अगाडि छ, अनि सालैसित छ, साल घाँटीमा बेरिआउँछ भन्ने कुरो यिनीहरूले गरे। अनि कस्तो छ त बच्चा अवस्था भनेर मैले सोधेँ। अनि बच्चा चल्छ, हात चलाउँछ, अनि आँखा त हेरेको छैन। अनि
त्यो कुराहरू चाहिँ जो बच्चाले हात चलाएको कुराहरू त्यहाँ चाहिँ उपचारमा संलग्न नर्सहरूलाई डक्टरलाई खबर गर्नुभयो कि भएन तपाईँको परिवारले?
अनि त्यो म कुरा गर्छु। उसले त पहिला कुरा खबर गरेकै रहेछ। म आएपछि मैले भने कि डाक्टर साहब के छ त बच्चाको हालत भनेर मैले सोधेँ। यिनीहरूले त मलाई भने, मैले त्यो डाक्टरलाई सोधेँ बच्चाको हालत के छ भनेपछि उहाँहरूले भन्नुभयो कि नर्स त्यो दिदी नर्स हुनुहुन्छ कि को हुनुहुन्छ है, हेड नर्समा। उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि बच्चाको त डेट गइसकेको छ बुवा, नआत्तिनुहोस्, अनि बच्चा तपाईँहरूले डेट गयो भए त बच्चा हामीलाई दिनुपर्ने। अनि अब त्यो भन्दाखेरि त्यो उहाँले के भन्नुभयो भने बच्चा सानो छ, नाल।